परबाट किनेर उताबाट बाटो।
ल, हाम्रो तिन गङ्गेटा त आज भेटिन्छ जति पनि थाहा भइसक्यो।
Hello guys, welcome to vlog. आज हामी चाहिँ माछा मार्न जाने प्लानमा घरबाट अब बुढाबुढी र बुवा मम्मी भएर माछा मार्न जाँदैछौँ हाम्रो चिङ्गाट खोलातिर। अब हामी चाहिँ हिँड्न सुरु गऱ्यौँ बिस्तारै। अब हामी यहाँबाट हिँड्छौँ अनि पेट्रोल पम्पमा गएर पेट्रोल हाल्छौँ, त्यहाँबाट चाहिँ अनि हामी सर्लक्कै जान्छौँ। अब हामी सबै तयारीका साथका छौँ। अब हामी चाहिँ हिँड्यौँ। यो चाहिँ हाम्रो पेट्रोल पम्पबाट निस्केको दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ। हामी उता धुलापिठ साइडतिर हिँडिरहेका छौँ। अब हामी चाहिँ खोला पुगिसक्यौँ, यहाँ चिङ्गाट खोला पुग्यौँ होइन। अब भिडियो चाहिँ अलिकति कट गरेर लामो हुन्छ भनेर मैले हालिरहेको छु। अब हामी यो चिङ्गाट खोला चाहिँ तर्दैछौँ। यो पानी निकै धमिलो रहेछ, यो टिप्पर र ट्र्याक्टरहरूले गर्दाखेरि खोला नाला, त्यो कारणले गर्दाखेरि हामी अलि माथितिर जान्छौँ। यहाँ तलतिर सारा टिप्परहरू रहेछ, ट्र्याक्टरहरू ढुङ्गा बालुवा तान्ने गर्दै रहेछ। अब चाहिँ यहाँ स्कुटी अलिकति फस्ला जस्तो गरिरहेछ, त्यही पनि गइहाल्छ। अनि त्यसपछि अब हामी यो खोला तरेर अझै चिङ्गाट खोलाको माथि सिरानमा जाँदैछौँ। अनि त्यसपछि अब यहाँ अब देख्न सक्नुहुन्छ खोला तरिन। ल गाइज, म चाहिँ अब यहाँ खानेकुरा पछाडि बोकेर हिँडिरहेको छु टक्क पारेर। अनि टोलीहरू चाहिँ अगाडि अगाडि लहर लहर पारेर हिँडिरहेछन्। म चाहिँ पुरा सामान बोकेर धौ भइरहेछ। पुरा खानेकुराहरू चाहिँ अब चिसो मासुहरू अब रोटीहरू बोकेर हिँडिरहेको छु। यो देख्न सक्नुहुन्छ चिङ्गाट खोलाको साइडमा चाहिँ टिम हिँडिरहेछ हाम्रो मेरो प्रिय श्रीमती र बुवा मम्मीहरू टक्क पारेर अब गङ्गेटाको शिकार गर्न हिँडिरहेछन्। म चाहिँ पछाडि पछाडि सामान बोकेर हिँडिरहेको छु। यो खोला चाहिँ चिङ्गाट, हामी जति माथि जाँदा पनि यो खोला धमिलै भेटेको कारणले गर्दा अब यहाँदेखि स्टार्ट गरौँ कि भन्ने कुरा भयो। अब हामी यहाँ भारी पनि बिसाउँछौँ, पानी सानी अलिक खाँदै अब यहाँबाट सुरु गर्छौँ। यो ढुङ्गामा चाहिँ गङ्गेटा छ जस्तो छ। अब हामी यो ढुङ्गालाई हल्लाएर पनि हेर्नेछौँ। अब हामीलाई अलिक गरिब भएको कारणले गर्दाखेरि अलिकति यहाँ कुटी जस्तो गराएका छौँ बस्नलाई। सामानहरू सबै यहाँ राख्यौँ जालीमाथि। अब हामी चाहिँ बिस्तारै खोलातिर लागेको छौँ। बुवा मम्मी चाहिँ अलि अगाडि गएर उता खोलातिर गङ्गेटा पारिहाल्नु भएछ। माछा फुर्लुङभित्र हाल्दै हुनुहुन्थ्यो अघि। अब फेरि जाल हल्लाउँदै, यो जालभन्दा पनि यसलाई के भन्छ फटेला हल्लाउँदै माछा गङ्गेटा टिप्दै कचक्क मार्दै हाल्नु भएको छ। यो चाहिँ चिङ्गाट खोला देख्न सक्नुहुन्छ माथिसम्म। अझै सिरानमा जानु पाए त हुन्थ्यो, तर के गर्ने अब यति यहीँबाट स्टार्ट गरौँ, जति गए पनि धमिलो छ भन्ने कारणले गर्दाखेरि। ए बुवा मम्मी चाहिँ मजाले फटेला खेल्नु भएको छ, म चाहिँ भिडियो गराइरहेको छु। अब हेरौँ कति पर्छ। माछा मार्दैछौँ। ऊ गङ्गेटालाई यस्तरी घोचेर हाल्नुपर्छ, नत्र भने फेरि भाग्छ फेरि हो। अब हामी फटेला खेल्ने क्रममा अब हामी कति बजेसम्म हुन्छ अब यतै हुन्छु। सबै तपाईँहरूलाई म यो भिडियोमा दृश्य देखाउने नै छु। अब भर्खर स्टार्टिङ छ।
माछा मार्ने भनेर आएको, यहाँ गङ्गेटा माराइ भएको छ आज। टक्क ल देख्न सक्नुहुन्छ यहाँ। ल अब पऱ्यो माछा। ल भइसक्यो, हल्लिन जति आइसक्यो त्यो सर्रक्क। ए थाहै भएन।
ए एउटा
ए माछा पऱ्यो त।
गङ्गटा पनि।
है तेरि भुत्केला
ए छारे माछा रहेछ।
के गर्छ त्यसले? टोक्यो?
ए यहाँ छेड्यो कि उसले।
सिँगे माछा रहेछ त्यो।
त्यो सानो माछा त्यसो गर्नु
कत्रो सिङ हुन्छ अनि
सिङले।
सुरुवात भइरहेछ माछाको। अर्को त्यो फटेला त काम लाग्दैन त्यो। ए ल ल ल गङ्गेटा पऱ्यो, खुसियालीमा बधाई। ल ल ल बल्ल अब माछा मार्नु पनि रमाइलो हुन्छ। चट्ट चिङ्गाट खोलामा
यस्तै गङ्गटा आउनुहुन्छ।
माछा त सिँगे माछा रहेछ है।
अँ रगतै आयो।
है सिँगे माछाले हानिदियो यार।
यहाँ।
है तेरिका च्याप्प नसमात्नु होला क्या, त्यो माछा देख्यो भने हेरेर समात्नु। गङ्गेटा त आज भेटिन्छ जति पनि थाहा भइसक्यो। यो खोलामा गङ्गेटा बाहेक माछा छैन जस्तो छ।
गङ्गटा भनेको
ल अब यहाँ टक्क पारेर माछा मारिराखौँ टोलीहरू खटेला खेलेर। म चाहिँ चिङ्गाटको बिचमा छु यहाँ रिभरमा हेर्नुहोस्। पऱ्यो
एउटा
ल टक्क माछी मार्न जाऊ है कान्छी। के हो खोला अरे यो चिङ्गाट खोलामा माछा त खै गङ्गेटा चाहिँ भेटिँदो रहेछ, बाहिर बाहिर आउँछ गङ्गेटा। माछा त त्यस्तै हो, गङ्गेटा चाहिँ भेटिँदो रहेछ।
गङ्गटा मसिनो गङ्गटा छ भने त।
किन हिलो हिलो भयो कि यहाँको माछा?
मसिनो गङ्गटा अनि फुट्ने भयो त।
ल ल ल गङ्गेटा भयो भने छोपौ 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 टोलीहरू।
यो स्रोत तह देख्न सक्नुहुन्छ, धमिलै धमिलो यो पानीमा अब कसरी माछा मार्ने भन्ने कुराहरू हो। माथि जेसिबीले गर्दाखेरि चाहिँ पुरै धमिलै धमिलो गराइदिएछ। माछाभन्दा बढी गङ्गेटा भेटेको भेट्दै छ। अब फेरि पनि हेर्नुहोस्, अब यहाँ फेरि अब एउटा गङ्गेटा पर्ला जस्तो छ यहाँ पनि। रहर माछा त त्यस्तै हो, रहर चाहिँ मेटिरहेछ टिमको। उता चाहिँ बङ्गलङ्गै लडिन् बहिनी चाहिँ, धन्न आफ्नो बुढा पवनले बचाइन्, नत्र चुर्रुमै हुने, गाह्रो हुने नत्र। ल देख्न सक्नुहुन्छ यो पानी पनि कति धमिलो, नम्ला भनेको पुरै धमिलो रहेछ। अब पर्ला जस्तो छ यहाँ माछा यहाँ पनि। पर्यो कि पर्यो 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 पर्यो। यत्रो ढुङ्गा पल्टाउँदाखेरि त पर्ला जस्तो छ। पर्यो न क्या हो, परेन परेन। ल अब चाहिँ यहाँ केटा पवन केटाले चाहिँ पुरा अब चाहिँ ढुङ्गा उचालेर ठुलै ढुङ्गा उगारेर म गङ्गेटा मार्छु भनिरहन्। यता बुवा मम्मी छुट्टै साइडमा गङ्गेटा खोजिराख्नु भएको छ। पाखा पाखा लाग्छ गङ्गेटा भनेर यसो पाखातिर पनि यसो खोजिराख्नु भएको छ। अब पवन चाहिँ म यो ढुङ्गा उकालेर फाल्छु भनेछ, बाहुबलीको बल लगाउँदैछन्। ल ल ल ल ल धकल न धकल, अलिक बेसी धकल त्यसलाई। हो काँध लगाएर धकल न, काँध त्यसरी हुन्न, काँध ट्याक्क लगाऊ अनि त्यसपछि काँधमा लगाएर धकल चट्ट। फेरि गानु जाला है, फेरि बिस्तारै गर, फेरि देखायो बाढेले बल नरेले कन्ना। ल अब भेटिन्छ कि गङ्गेटा? ए गङ्गेटा यता भागिसक्यो खुट्टातिर, अब तिमी उता खोजेर बस। हो त्यहाँ त नि गङ्गेटा एकातिर मान्छे एकातिर खोज्ने भने त्यो हल्लाउनु बित्तिकै निस्किँदो रहेछ गङ्गेटा, ढुङ्गै पल्टाउनु नपर्दो रहेछ। खै यता देखाउ त। ओ my God, के हो पाक्दैछ यो? थाइल्यान्डको पापड। ल अब चाहिँ हामी यहाँ पापड गराएर भ्याउँछौँ र एकछिनपछि पारी सिमलको बुटामा गएर खानेछौँ। माछा पनि मारेर आइसक्न लागे टिमहरू। हामी चाहिँ यहाँ तल फ्राई गर्दैछौँ पापड।
पारीबाट अब माछा मारेर थाकेर टोलीहरू आउँदैछन्, बहिनी र बुढी। मम्मीहरू पनि अब अलि माथिबाट आउँदै हुनुहुन्छ, मम्मी र बुवा पनि। अब हामी चाहिँ अब यहाँ तल पापड सापड अनि त्यसपछि अलिअलि मासुहरू चाहिँ पकाएर छौँ। अब एउटा गङ्गेडा पनि फ्राई। हाम्रो 3 करोडको एनाकोन्डा चाहिँ हाम्रो यो चिङ्गार खोलामा पाइएछ। अब यसलाई चाहिँ दिनुपर्छ हामी 3 करोडको एनाकोन्डालाई चाहिँ। है कसरी खानुपर्छ यो?
टक्क पारेर होइन, चट्ट हान्ने हो।
Seafood, seafood, seafood.
Seafood कुरुम कुरुम खाने हो, जस्तो खायो त्यस्तै निस्केला फेरि। मिठो छ। ल हेर, 3 करोडको एनाकोन्डा। अब पारीबाट बुवा मम्मी पनि खेल्दै खेल्दै अब हामी भाटामा आइसक्नुभयो। अब हामी चाहिँ निस्किने बेला पनि भयो। अब साह्रै घाम पनि गर्मी पनि एकदम गर्मी छ क्या फेरि। अनि अब आउँदै हुनुहुन्छ। अब आइसकेपछि सबैजना गएर पारी सिमलको बुटामा बसेर अलिअलि पकाउनु पर्ने भएको छ चोचेको मासु। अनि त्यसपछि अब त्यहाँ चोचेको मासु हुन्छ, अलिअलि अर्नी पानी खाने, थकाइ मेटाउने काम चाहिँ हुन्छ। अब बुवा मम्मी चाहिँ आउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट बिस्तारै। ए माछाको खुट्टा पनि हुँदो रहेछ यहाँ। टक्क आज माछाको खुट्टासँग हान्न लाग्ने हो। टोलीहरू थाके बिचरा। ल माछाको खुट्टासँग आज हामी चिङ्गाट खोलामा छौँ। ल बुवा मम्मी पनि अब माछा मारेर थाकेर पानी खाँदै गङ्गेटा र माछा मरेको देखेर मुस्कान दिँदै चट्ट पारे यति मऱ्यो भन्दै पुरा रमाइराख्नु भएको छ। खै फेरि फुर्लुङमा भन्नुभयो, मैले हेरेको मर्न पनि मर्या रहेछ गङ्गेटा र माछा धेरै नै। अहिले म तपाईँलाई एकछिनपछि त्यो फुर्लुङ खनाएर देखाउनेछु। पानी पनि साह्रै चिसो, तिर्खा पनि मेट्यो भन्नुभयो। अब माछा खुट्टा बेलौतीको बुटा।
कादम्बरी।
ल हामी चाहिँ चिङ्गाट खोलामा टक्क पारेर माछा मार्दै। ल गाइस, हामी चाहिँ अहिले यता सिमलको बुटामा आएर बसेर चाहिँ अब कोहीले काँक्रा काट्दै, कोहीले सुन्तला स्याउ काट्दै गरिरहेछन्। म भने भिडियो गराइरहेको छु टक्क पारेर। कोही भने चाहिँ मजाले चाहिँ मासु फ्राई गर्दैछन्, चोचेको मासु देख्न सक्नुहुन्छ। यो सर फ्राई गर्दैछन्। यता मेरो श्रीमती चाहिँ काँक्रा काट्दैछिन्, फेरि पिस पिस गर्ने कि के गर्ने भनेर। यता मम्मी चाहिँ पछाडि ट्वाँ परेर हेर्नु आयो फेरि, अब थाकेर पुरा टक्क पारेर। अब यहाँ बहिनी र उसले चाहिँ काट्दैछन् काँक्रा, सलाद गराइदिँदैछन् हामीलाई। पवन चाहिँ मजाले ट्वाँ परेर हेरेछन्। यहाँ बुवा चाहिँ ढुङ्गा मिलाउँदै हुनुहुन्छ। अब हामी चाहिँ खाने तयारीमा सबै परिकारहरू यहाँ यसरी राखेका छौँ। हाँसीको चुच्चो चोचेको मासु फ्राई भयो भनेर झिक्दैछन्। अब हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यति शीतलमा आनन्द लिएर माछा मारेर अर्नी पानी नास्ता खाँदैछौँ। अब हामी यो खाएर चाहिँ सर्लक्क पारेर घरतिरको गन्तव्यमा हिँड्नेछौँ। अहिले चाहिँ हामी चाहिँ यो खाँदैछौँ। अब हेर्नु है, अब मजाले चोचेको मासु अझै रेडी हुँदैछ, तातो तातो ट्याक्क गराउँदै खाँदै, फेरि एकैचोटि गरायो भने सेलाउँछ भनेर बिस्तारै टक्क तताउँदै टक्क झिक्दै खाँदै गरिरहेछौँ। अब हाम्रो पाण्डे सर चाहिँ अलिअलि झ्याप हुन लाग्नु भएको छ।
अब कहाँ नाच्ने कि कस्तो गीतै गीतै बज्दैन, कहाँ नाच्ने कि?
ताली भेनाको थिएँ। तबला त गीत पनि चाहिन्न त भएको। तबला त गीत पनि चाहिन्न, स्टेप हान्नु अरे क्या त्यतिखेर।
म पछि यो भिडियोमा गीत थपिदिन्छु कसम।
गीत हालिदिउँ ल।
नै भयो।
तिमीले एउटा गीत सम्झेर नाच, म त्यही गीत थपिदिन्छु ल।
अब कहाँ छ सम्झिने?
नाच्यो बाबु नाच्यो, बारेको कम्मर भाँच्यो
तिमी त मेरो टिकटकमा भाइरल हो त नि।
हो भने त, तर पनि अब अहिले चाहिँ हुन्न क्या।
हाम्रो कान्छा टिकटकमा त्यहाँ भाइरल भएको को अरे भन्थ्यो।
अब चाहिँ म यहाँ घरमा आइसकेको भिडियो देख्न सक्नुहुन्छ। सब कट कट गरेर देखाएको हो, भिडियो लामो हुन्छ भनेर। अब यहाँ चाहिँ बाबु चाहिँ गङ्गेटा र माछा हेर्दै बसिरहेछ। म चाहिँ यो गङ्गेटाको खप्पड फालेर सफा गरिरहेको छु।
गङ्गेटाको यो खप्पड फालेर भुट्नुपर्ने हुन्छ, खप्पडैसँग चाहिँ खान मिल्दैन यो गङ्गेटा। त्यो कारणले गर्दाखेरि खप्पड फालेर अनि त्यसपछि त्यसलाई चाहिँ फ्राई गरेर खानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ गङ्गेटा सरसफाइ गर्न लाग्छु।
मैले मैले
हाम्रो चाहिँ तिनजना भागमा परेको माछा यति यति नै हो।
मारेँ,
लगभग एकजनालाई आधा आधा किलो परेको थियो।
मैले
अब बाबु माछा समात्छु भन्छ, डढाउँछ, माछा समात्छु भन्छ, डढाउँछ।
लारो बनाउँछ अनि के खान बोलाएको
अनि त्यसपछि मर्यो मर्यो भन्छ, अनि त्यसपछि अब अनि डढाउँछ।
राति 10:30 बजी लिएर आएको केक पनि। 10:30 बजी लिएर आएको लिएर आएको नाइस। कहाँ?
अब बाबुलाई मैले माछा समात के समात समात भनिरहेको छु, अहिले एकछिनमा के गर्छ हेर्नु।
10:30 बजी भेटाइन्छ त।
मामा काम गर्छ, मामा
ऊ भाग्यो, टाटा भाग्छ।